तपाईँ पनि आफ्नो पैसालाई सेभिङ गर्न र खर्चलाई सही तरिकाले म्यानेज गर्न चाहनुहुन्छ तर सक्नु भएको छैन। यदि हो भने यो भिडियो तपाईँकै लागि हो। आज हामी सिक्नेछौँ कसरी पर्सनल बजेट बनाउने र आफ्नो खर्चहरूलाई सही तरिकाले म्यानेज गरेर आफ्नो बढीभन्दा बढी पैसालाई सेभिङ गर्न सकिन्छ त। यो एउटा लाइफ चेन्जिङ स्किल हो जुन तपाईँले सिक्न जरुरी छ। Without wasting any second, let's start the video. भिडियोमा अघि बढ्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलको पहिलो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला आगामी दिनहरूमा यस्तै खाले भिडियोज हेर्नको लागि। पर्सनल बजेट बनाउन, खर्चहरूलाई सही तरिकाले म्यानेज गर्न र आफ्नो बढीभन्दा बढी पैसालाई सेभिङ गर्नको लागि फर्स्ट फलो गर्नुपर्ने point, identify your source of income. आफ्नो सबै इन्कम जस्तै स्यालेरी, बिजनेस इन्कम र अन्य प्यासिभ इन्कमहरू नोट गर्नुहोस्। यसले तपाईँलाई थाहा हुन्छ कि तपाईँको मासिक बचतको लागि कति रकम उपलब्ध छ त। Number second point, make a list of your expenses. Monthly आफ्नो फिक्स एक्सपेन्सहरू जस्तै rent, electricity, water, gas, internet and phone bills, grocery लगायतका अन्य एक्सपेन्सहरू जस्तै ट्रान्सपोर्टेसन कस्ट, यदि तपाईँले कुनै इन्सुरेन्स पोलिसी लिनुभएको छ भने इन्सुरेन्सको प्रिमियम जस्ता अरू पनि एक्सपेन्सहरू तपाईँ नोट गर्नुहोस्। यसबाट तपाईँलाई थाहा हुन्छ कि तपाईँ मन्थली कति खर्च गर्नुहुन्छ र कुन खर्चलाई तपाईँ अभोइड गर्न सक्नुहुन्छ। Number third point, set your financial goals. यो महत्त्वपूर्ण छ कि तपाईँले आफ्ना सर्ट टर्म र लङ टर्म गोल्सहरू स्पष्टसँग डिटरमाइन गर्नुहोस्, जस्तै इमर्जेन्सी फन्ड, इन्भेस्टमेन्ट, घर बनाउनुको लागि पैसा जोड्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, बच्चाको एजुकेसनको लागि बचत गर्न चाहनुहुन्छ, एउटा गोल सेट गर्नुहोस् जसले तपाईँलाई सेभिङ गर्नको लागि मोटिभेट गर्छ। Number four, prepare a spending plan. तपाईँले आफ्नो इन्कम र एक्सपेन्सको आधारमा आफ्नो खर्चलाई प्रायोरिटीमा राखेर एउटा बजेट बनाउनुहोस्। यो बजेटमा तपाईँले सेभ गर्न चाहेको अमाउन्ट पनि समावेश गर्नुहोला। Number 5, monitor and review your monthly or daily budget. यसलाई नियमित रूपमा मोनिटर गर्न पनि आवश्यक छ। तपाईँले आफ्नो बजेट अनुसार खर्च गरिराख्नु भएको छ या छैन, त्यसको लागि तपाईँ हरेक दिन, हरेक विक या हरेक मन्थको तपाईँ बजेटलाई चाहिँ रिभ्यू गर्ने गर्नुहोस्। यो ह्याबिट तपाईँको फाइनेन्सियल सक्सेसको लागि धेरै नै इम्पोर्टेन्ट छ। बजेट बनाउनु कुनै रकेट साइन्स होइन, तर यो एउटा डिसिप्लिन भने जरुर हो। फाइनेन्सियल सक्सेस हासिल गर्न आजै आफ्नो पर्सनल बजेट बनाउन थाल्नुहोस् जसले तपाईँलाई फ्युचरमा धेरै हेल्प गर्नेछ। यदि यो भिडियो युजफुल लाग्यो र मन पर्यो भने लाइक गर्नुहोस् र भविष्यमा यस्तै फाइनेन्सियल टिप्सको लागि च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नबिर्सिनुहोला। Thank you.